सानसाना मुहानहरू होइन, अलिकति मेगा प्रोजेक्टहरू जुन चाहिँ बहुउद्देशीय प्रोजेक्टहरू, उदाहरणको लागि अहिले सुनकोशी मरिन डाइभर्सनमा सिँचाइको प्रोजेक्ट चलिरहेछ, त्यसैबाट खानेपानी पनि सप्लाई गर्ने तराईका जिल्लाहरूलाई दिने भनेर एउटा अगाडि प्रक्रिया बढिरहेछ। त्यसै गरी काठमाडौँ होस् चाहे अन्य जिल्लाहरूमा होस्, हामीले भएका हाम्रा ठुला नदीहरू अथवा चाहिँ हाम्रो भूगोल पनि यति सुहाउँदो छ जसलाई चाहिँ हामीले इम्पाउन्डिङ रिजर्भयर बनाएर त्यसरी बर्खामा आएको पानीलाई चाहिँ सदुपयोग गरेर त्यो पानीलाई वर्षभरि हामी सञ्चालन गरेर खानेपानी योजना
भनेको साना साना आयोजना मात्रै होइन, अब ठुला आयोजनातिर चाहिँ नि ध्यान पुर्याउनु पर्यो होइन।
हो हामीले लक्षित ध्यान पुर्याउनु पर्छ।
म धन्यवाद दिन्छु सर। पूर्वाधार बन्ने, सुशासन कायम हुने र त्यसको दिगोपन हुने सन्दर्भमा कम्तीमा यसरी अगाडि बढाउँ भन्ने के छ?
हाम्रो योजनाको मात्रै हेर्नु हो भने त हाम्रो योजना त एउटा मोडेलमा छ, एउटा के अरे डोनर फन्डेड हो भने एकदम स्ट्रिम लाइन छ। तर नेपाल सरकार प्रोजेक्टहरूमा हजुरले जुन भन्नु त्यो धेरै सुधारहरू गर्नुपर्ने छ, किन हामी संरचना बनाउँछौँ। आज यो वान टाइम जब होइन, फेरि खानेपानी संरचना बनायो र भोलिदेखि छोड्यो भने त्यो चाहिँ त्यसले त्यो संरचनाले सुरक्षित खानेपानी दिन सक्दैन। त्यही भएर एउटा मुख्य कुरो हामी सुरक्षित पानी दिन खोज्छौँ भने संरचना बनाइसकेपछि संरचनाको दिगोपना कसरी हुन्छ, त्यो संरचना भोलिदेखि नै मर्मत सुधारतिर हामी लाग्नु पर्यो। हामी के गर्छौँ, प्रोजेक्ट बनायो छोड्यौँ। हाम्रो प्रोजेक्टले त्यो चाहिँ एटलिस्ट चाहिँ हाम्रो प्रोजेक्ट होलिस्टिक एप्रोच हो सर। यो खानेपानीको होलिस्टिक एप्रोच, पूर्वाधार बनाउने मात्रै होइन कि पूर्वाधार बनाइसकेपछि त्यो पूर्वाधार कसरी सञ्चालन हुन्छ र त्यसको मर्मत सम्भार कसरी हुन्छ, त्यो समेत हामी गाइडलाइनहरू बनाएर दिन्छौँ उहाँहरूलाई। कसरी त्यो मर्मत सम्भारलाई कोष कहाँबाट ल्याउने, बजेट कहाँबाट ल्याउने, सबै चाहिँ हामी बनाएर दिन्छौँ। अर्को कुरा पानी हुनु पर्यो स्रोतमा, अघि पनि भने मैले, हामीले कन्जर्भेसनको साइड पनि हेरेका छौँ, जस्तो जलाधार संरक्षणहरू कसरी गर्ने, त्यो स्रोतमा पानी चाहिँ सधैँ रहिरहोस् भन्नाले पुरै होलिस्टिक एप्रोचमा हेर्छौँ। हाम्रो आयोजनामा कमसेकम मेरो 6वटा पालिकामा चाहिँ 3 वर्षपछि मैले विश्वास लिएको छु, च्यालेन्जहरू छ तर छ, यस
तर सस्टेनेबल चाहिँ नि सेफली म्यानेज वास चाहिँ देखिन्छ, खास गरेर खानेपानीको हकमा
हामी दिन सक्छौँ, देखिन्छ। खानेपानी हाम्रो सेनिटेसन कमी पार्ट छ।
कमै छ कम्पोनेन्ट। रामचन्द्र सर, अब यो जलवायु परिवर्तनको असर सामना गर्दै सुरक्षित तथा दिगो खानेपानी सरसफाइ कसरी सम्भव बनाउने होला? किनभने 16औं पञ्चवर्षीय योजना हाम्रा अगाडि छ, कार्यान्वयनमा छ, एसडिजी पनि सँगसँगै छ। यो सबैलाई एचिभ गर्नको लागि जलवायु परिवर्तनको यो समस्यालाई सामना गर्दै कसरी अगाडि बढ्ने, के छन् बाटोहरू भन्नुहोस् त, कसरी अगाडि बढ्छ सरकार?
धन्यवाद। महत्त्वपूर्ण पार्टमा हामी आयौँ। हाम्रो 16औं योजनाले 2029सम्ममा हामी 45% सेफली म्यानेज वाटरमा पुग्नुपर्ने अवस्था छ। र हामीले अब अगाडि के कार्यक्रमहरू राखेका छौँ भने हामीले फोकस गर्नुपर्ने इन्टिग्रेटेड वाटर रिसोर्स म्यानेजमेन्ट भनेर भन्छौँ। इन्टिग्रेटेड वाटर रिसोर्स म्यानेजमेन्ट भन्न खोजेको कुरा के हो भने यो कस्तो हो भने यसमा चाहिँ बेसिन ट्रान्सफरदेखि लिएर नदीबाट अपलिफ्टिङदेखि लिएर ग्राउन्ड वाटरसम्मका युजका कुराहरू आउँछन्। यसलाई चाहिँ हामीले के भन्छौँ भने equitable and sustainable use of water भनेर पनि भन्छौँ। यसले सोसियल, इन्भाइरोमेन्टल, इकोनोमिक चाहिँ ड्रास्टिकली चेन्ज गराउने कार्यक्रम हो यो इन्टिग्रेटेड वाटर रिसोर्स म्यानेजमेन्ट एउटा पाटो। अब अर्को पाटो हजुरले सोध्नुभयो क्लाइमेट जलवायु परिवर्तनसँग सोध्नुभयो, हामीले अब सामना गर्नै पर्छ होइन।
सामना गर्नै पर्छ, यसलाई।
अब हामीले बनाउने स्ट्रक्चरहरू क्लाइमेट रेजिलिएन्ट इन्फ्रास्ट्रक्चरहरू हामीले डेभलप गर्नु पर्यो।
एक
यो भनेको के हो भन्नु होला भने हामीले बनाउने रिजर्भरहरू, हामीले बनाउने ड्यामहरू, हामीले जस्तै काठमाडौँको नेटवर्किङ सिस्टमहरू लिकेज कम हुनु पर्यो, यस्ता किसिमका इन्फ्रास्ट्रक्चरहरू
भनेको हाम्रो आयोजना नै जलवायु अनुकूलित हुनै पर्यो। अब
पर्यो हो। त्यसका लागि यी कामहरू गर्नु पर्यो, क्लाइमेट रेजिलिएन्ट इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्यो। दोस्रो कुरो, अब हामीसँग वाटर स्कार्सिटी, पानी त घट्दै घट्दै गएको छ। हामीले के गर्नु पर्यो भने वाटर कन्जर्भेसन र इफिसियन्ट युज अफ वाटर भनेर भन्छ, यी कार्यक्रमहरू लागू गर्नु पर्यो। जस्तै वाटर कन्जर्भेसन, रेन वाटर हार्भेस्टिङका कुराहरू भए, हामीले यो घरमा युज गर्ने एप्लायन्सेसहरू जुन हामीले बाथरुम टोयलेटमा युज गर्छौँ लिकेज कम हुने त्यस्ता किसिमका एप्लायन्सेसहरू युज गर्नु पर्यो, जसले गर्दाखेरि हामीले वाटरलाई बचाउन सकौँ, कन्जर्भेसन गर्न सकौँ र इफिसियन्ट युज गर्न सकौँ। र अर्को महत्त्वपूर्ण पाटो, जस्तै हाम्रो समित सरले भन्नुभयो, हाम्रो पूर्ण सरले भन्नुभयो, हामीले अब के गर्नु पर्यो भने वाटर गभर्नेन्समा पनि हामीले अब ध्यान दिनु पर्यो।